नमस्ते गाइजहरू सबैजनालाई प्रेम केसी ब्लगमा स्वागत छ। हाम्रो भाइ हुनुहुन्छ यहाँ नवीन भाइ है। हामी आज कहाँनिर जाँदैछु भन्दाखेरि तपाईँहरूलाई हामी देखाउनेछु। हाम्रो यात्रा भनेको चाहिँ मेलम्चीसम्म हुन्छ साथीहरू है। अहिले चाहिँ बिहानै हो है। हामी चाहिँ 0 किलो लगभग पुगिसकेका छौँ। यो सामान चाहिँ हाम्रो तपाईँहरूले देख्न सक्नुहुन्छ है, हिजो बेलुकै लोड भएको। यो चाहिँ ट्रान्सपोर्टको सामान हो। सेल्सम्यान भाइ चाहिँ यहाँ नवीन भाइ हुनुहुन्छ होइन। अब ठाउँ ठाउँमा झार्दै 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 जानुपर्छ। हाम्रो अन्तिम भनेको चाहिँ मेलम्चीसम्म हुन्छ साथीहरू। के कस्तो हुन्छ पसलहरू पनि देखाउने छु र सामान अनलोड भएको पनि देखाउने छु। तपाईँहरू हेर्दै रहनु होला है त। हामी कुन्ताबेसी आइपुगेका छौँ साथीहरू अहिले है। यो सामान चाहिँ महाबौद्धमा पिस पिस गरिकन चाहिँ 4 बाक्सा 5 बाक्सा 6 बाक्सा गरेर चाहिँ सामान जम्मा भएको हुन्छ। त्यही भएर यो सामान ट्रकमा हाम्रो गाडीमा लिएर आएको छौँ। अब सेल्स गर्दै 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 मेलम्चीसम्म पुग्नेछौँ साथीहरू है। कुन्ताबेसी बजारमा हामी आइसकेका छौँ है। अब यहाँबाट चाहिँ सेल्स गर्न सुरु हुन्छ है। सेल्सम्यान भाइ चाहिँ बिल बोकेर पसलतिर जानुभएको छ। नवीन भाइ आइसकेपछि पार्सल पऱ्यो, यहाँबाट चाहिँ पसल बन्दी सुरु हुन्छ है साथीहरू। यो चाहिँ काभ्रे हो है। सिन्धुपाल्चोकसम्म हामी जाने क्रम छ। सिपाघाटमा अनलोड भइरहेको छ यहाँनिर है। सिपाघाट सिद्ध्याएपछि मेलम्ची लाग्ने हो है। पसलै पछि झार्दै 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 हिँड्नुपर्छ। नफुट्ने सामान चाहिँ यसरी फालिन्छ, फुट्ने सामान त बिस्तारै राख्नुपर्ने हुन्छ है। ए गाह्रो छ नि, गाह्रो छ। खुद्रा ट्रान्सपोर्ट है यो। हेर्नुहोस् यहाँ यसरी सामान झारिदिनुपर्छ यहाँ गाडीबाट है। टक्क अनलोड गरिदिनुपर्छ। अब अझै बाँकी नै छ, यति यति बाँकी छ। 12 बज्न लाग्यो हेर्नुहोस् है। बिहान 7 बजीदेखि हिँडेको है मेलम्चीमा।